न्याय पाउने सम्भावना प्रबल छ, यति मैले बुझिरहेको छु।
जे होस् चुनाव अगाडि निस्किनुहुन्छ भन्ने हो रविजी।
मलाई आशा छ कि रविजीमाथि तत्कालीन त्यो बेलाको राज्यले प्रतिशोध साधेकै छ। सहकारी कति पैसा खान्छ त्यो न्याय सम्पादनको विषय हो, तर काङ्ग्रेस एमालेको 11,000 भोट, 11 लाख जुन भोट काटिदिए थियो समानुपातिकमा, त्यसले काङ्ग्रेस एमाले बदला सधाएकै हो, प्रतिशोध गरेकै हो। त्यसमा काङ्ग्रेस एमाले विभिन्न ठाउँमा अदालतदेखि लिएर प्रहरी प्रशासनलाई प्रभावित गरेर नै रविजीसँग प्रतिशोध साधेको त्यो मेरो एकदम फर्म बिलिफ छ। म स्वर्णिम डाक्टर साहब र रविजी तीनजना सँगै बसेको हो, छलफल गरेर तीनजनाको सामूहिक छलफल भएको र हामी तीनजनाको एउटै सहमति के भयो भने जनताको विश्वास देश र राजनीतिक पार्टीमाथि कसरी कायम गर्ने र आगामी दिनमा हामी कसरी सहकार्य गरेर जाने त्यसमा पनि कुरा छ, कसरी युवाको सहभागिता बढाउने त्यसमा पनि कुरा भएको छ। हामी कुराकानीमा छौँ, तर एउटा कहाँ हाम्रो फर्म बिलिफ छ कि हामी परिवर्तन गराएर छर्छौँ। मैले भेट्या हो र देशको समसामयिक राजनीति जुन जेनजी आन्दोलनपछि भएको राजनीतिक अवस्था र पुरानो दलको नेताहरूको अहिले पनि जुन अड्डी छ कि म छोड्दैन, देश नाश होस् पार्टी नाश होस् तर हामी छोड्दैन, चाहे शेरबहादुरजीको होस्, चाहे केपी ओलीको होस्, चाहे प्रचण्डजीको होस्, यो सबै बारेमा अहिले बृहत नेपालको समसामयिक राजनीतिको बारेमा छलफल भएकै हो। राजनीतिक छलफल हुँदाखेरि हामी देशमा जनताको जुन माग, जेनजीको जुन माग परिवर्तनको छ, सुशासनको छ, भ्रष्टाचारको निर्मूल गर्ने र मेरिटोक्रेसीको छ। किनकि आज कुनै पनि न्यायपालिका होस्, चाहे कार्यपालिका होस्, चाहे जुन व्यवस्थाको खालि जुन टिके प्रथा छ, अनि दलको कोटाबाट न्यायाधीश बन्ने, दलको कोटाबाट संवैधानिक निकायमा बन्ने, जनताले कहिले पनि सुशासनको प्रतिभूति गर्न नपाउने, विकास समग्र देशको नहुन पाउने, ऋण बोकाउने त ऋण के को लागि भ्रष्टाचार गर्नको लागि लिने, यो सबै परिस्थितिमा र आगामी दिनमा जुन फागुन 21 को निर्वाचन जुन आम निर्वाचन निर्धारित गरिएको छ त्यसको बारेमा हामी छलफल गरेका छौँ। दोस्रो कुरा मैले बारम्बार तपाईँहरूकै माध्यमबाट भनेको थिएँ कि रविजीमाथि तत्कालीन त्यो बेलाको राज्यले प्रतिशोध साधेकै छ। सहकारी कति पैसा खान्छ त्यो न्याय सम्पादनको विषय हो, तर काङ्ग्रेस एमालेको 11,000 भोट, 11 लाख जुन भोट काटिदिए थियो समानुपातिकमा, त्यसले काङ्ग्रेस एमाले बदला सधाएकै हो, प्रतिशोध गरेकै हो। त्यसमा काङ्ग्रेस एमाले विभिन्न ठाउँमा अदालतदेखि लिएर प्रहरी प्रशासनलाई प्रभावित गरेर नै रविजीसँग प्रतिशोध साधेको त्यो मेरो एकदम फर्म बिलिफ छ। मैले त्यो नजिकबाट बुझेको पनि छु र यो कुरामा बारम्बार पार्लियामेन्ट पनि उठाएको थिएँ र त्यही उहाँसँग अन्याय भएको कारण, प्रतिशोध भएको कारणले मैले उहाँको पार्टी अफिसमा गएर तपाईँहरू नै साक्षी हुनुहुन्छ, मैले रविजीको पक्षमा हस्ताक्षर गरेको पनि हो। र हाम्रो सबभन्दा बटम लाइन के छ भने कि पुरानो तरिकाले चल्दैन, पुरानो राजनीतिक पार्टीको जुन डरले अहिले एक महिनादेखि काङ्ग्रेसको केन्द्रीय कार्य समिति चलेको छ, निर्णय केही जिरो, निर्णय केही आउन सकेका छैन।
त्यो भन्दा नि डाक्टर साहब, अहिलेलाई चाहिँ तपाईँहरूको संवाद के भयो भन्ने कुरा हो। तपाईँ डाक्टर स्वर्णिम तपाईँहरू सँगसँगै बस्नुभयो कि एक्लै एक्लै हो कि त्यो के?
होइन, हामी तिनजना सँगै बस्या हो, म स्वर्णिम डाक्टर साहब र रविजी तिनजना सँगै बसेको हो, छलफल गरेर। अब उहाँहरूको अब केही आफ्नो पार्टीको आन्तरिक छलफल होला, त्यसमा म बस्न चाहेन। अब स्वर्णिमजी के एकछिनमा कुरा गरेर पार्टीको आन्तरिक छलफल, हाम्रो तिनजनाको सामूहिक छलफल भएको र समग्र राज्यको राजनीतिक अवस्था, अहिलेको जेनजी आन्दोलन पछिको अवस्था, दलहरूमा जुन भइरहेको र जनतामा जुन निराशाको अवस्था र आउने जुन च्यालेन्ज छ, कसरी जनतामा एउटा विश्वास, किनकि अहिले सबभन्दा जरुरी हामी तिनजनाको एउटै सहमति के भयो भने जनताको विश्वास देश र राजनीतिक पार्टीमाथि कसरी कायम गर्ने र त्यसको लागि हामी जनतामै जानुपर्छ र जनतामा परिवर्तनको हामी आवेगलाई व्यवस्थापन कसरी गर्ने, किन जनताले परिवर्तनको चाहना छ। किनकि 47 सालमा त्यही शेरबहादुर देउवा, 82 सालमा त्यही शेरबहादुर देउवा, 48 सालमा 51 सालमा त्यही केपी ओली गृहमन्त्री, 82 सालमा उही प्रधानमन्त्री भने र अहिले पनि छोड्ने जुन उहाँहरूको छैन कि हामी जसरी उहाँहरू अनि अर्को तरिकाले नेपालको राजनीतिलाई विकृति र विसङ्गति बनाउने र कसैले पनि न्याय नपाउने, सुशासनको अनुभूति नगर्ने, साथसाथै देशबाट युवाको पलायनको कारक बन्ने र खरबौँको ऋण बोकाइदिने। आजको दिनमा संविधान जारी भएपछि उहाँहरू तीनजना प्रधानमन्त्री भएर 30 खरबको ऋण बोकाइदिनु भएको छ, 9 खरबबाट 30 खरब ऋण भएकै हो। यो समग्र परिस्थितिमा कुरा भएछ र आगामी दिनमा हामी कसरी सहकार्य गरेर जाने त्यसमा पनि कुरा छ, कसरी युवाको सहभागिता बढाउने त्यसमा पनि कुरा भएको छ। साथसाथै हामी देशलाई कसरी, देशलाई जुन विभिन्न जातीय समुदाय धर्मको बिचमा कसरी सामञ्जस्यता कायम गरेर देशलाई सुदृढ र एकताबद्ध लग्ने कुरामा पनि हाम्रो छलफल त्यहाँ कुरा भएको छ। उहाँ सकारात्मक हुनुहुन्छ, चाहे कुलमानजीसँग होस् चाहे बालेनजीसँग होस्, जुनसुकै छ जुन युवाहरूको जुन जोस जाँगर छ, यो जुन जेनजीहरू पनि उहाँहरूसँग आएर भेटिराख्नु भएको छ। उहाँहरूको बालेनको टिमसँग पनि र कुलमानजीको टिमसँग पनि संवाद जारी छ। मेरो पनि संवाद जारी छ, तपाईँलाई त्यो पनि प्रश्न छ, हाम्रो पनि संवाद जारी छ।
कुलमानको त पार्टी नै आएछ, दल आएछ। त्यो त
हाम्रो एउटै प्रयास छ कि हामी सबै एक ठाउँमा कसरी एउटा कार्यगत एकता गरेर, एउटा सहकार्य गरेर, एउटा मोर्चा बनाएर हामी कसरी एउटा पार्टी नभए पनि कम्ती एउटा मोर्चा बनाएर गयो भने सबैको लागि ठिक हुन्छ, नेपालको लागि पनि ठिक हुन्छ, सम्पूर्ण नेपाली जनताको लागि पनि ठिक हुन्छ, यति मैले विश्वास लिएँ। हामी एक अवकाशमा मिल्न जाने कुरामा त्यहाँ कुरा भएको छ, उहाँ सकारात्मक हुनुहुन्छ, चाहे कुलमानजीसँग होस् चाहे बालेनजीसँग होस्, जुनसुकै छ जुन युवाहरूको जुन जोस जाँगर छ, यो जुन जेनजीहरू पनि उहाँहरूसँग आएर भेटिराख्नु भएको छ। उहाँ केही नाम बताउनु भयो कि जेनजीहरू फलानु फलानु भेटेको छ, सबै नाउँ त मिडियाको अगाडि भन्न मिलेन, तर अनि कुरा भएछ। एउटै कुरा हो कि हामी यो चुनावको मार्फत, आम निर्वाचनको मार्फत युवाको जुन दिमागमा जुन नयाँ नेपालको सपना छ, भ्रष्टाचार रहित र सुशासनको परिकल्पना छ र विकासको जुन सपना छ नेपालीहरूको कि हाम्रो देशमा पनि विकास हुनुपर्छ, त्यो पुरा हुन्छ मलाई लाग्छ। जनता त्यो दिशामा अगाडि बढ्छ। अनि यसपालि यिनीहरूको पुरानो दलहरूको आफ्नै झगडा गर्नमा फुर्सद छैन। कसैले वृद्धाश्रम जम्मा गरेपछि चुनाव जित्दैन, अब कसले वृद्धाश्रम बनायो त्यो तपाईँहरूले बुझ्ने कुरा हो। अनि कसैले
बालेनको टिमसँग चाहिँ के संवाद जारी नै रहेछ?
जारी छ, उहाँहरूको बालेनको टिमसँग पनि र कुलमानजीको टिमसँग पनि संवाद जारी छ। मेरो पनि संवाद जारी छ, तपाईँलाई त्यो पनि प्रश्न छ, हाम्रो पनि संवाद जारी छ।
कुलमानको त पार्टी नै आएछ, दल आएछ। त्यो त
हाम्रो एउटै प्रयास छ कि हामी सबै एक ठाउँमा कसरी एउटा कार्यगत एकता गरेर, एउटा सहकार्य गरेर, एउटा मोर्चा बनाएर हामी कसरी एउटा पार्टी नभए पनि कम्ती एउटा मोर्चा बनाएर गयो भने सबैको लागि ठिक हुन्छ, नेपालको लागि पनि ठिक हुन्छ, सम्पूर्ण नेपाली जनताको लागि पनि ठिक हुन्छ, यति मैले विश्वास लिएको छु। हामी एक अवकाशमा मिल्न जाने कुरामा त्यहाँ कुरा भएको छ, उहाँ सकारात्मक हुनुहुन्छ, चाहे कुलमानजीसँग होस् चाहे बालेनजीसँग होस्, जुनसुकै छ जुन युवाहरूको जुन जोस जाँगर छ, यो जुन जेनजीहरू पनि उहाँहरूसँग आएर भेटिराख्नु भएको छ। उहाँ केही नाम बताउनु भयो कि जेनजीहरू फलानु फलानु भेटेको छ, सबै नाउँ त मिडियाको अगाडि भन्न मिलेन, तर अनि कुरा भएछ। एउटै कुरा हो कि हामी यो चुनावको मार्फत, आम निर्वाचनको मार्फत युवाको जुन दिमागमा जुन नयाँ नेपालको सपना छ, भ्रष्टाचार रहित र सुशासनको परिकल्पना छ र विकासको जुन सपना छ नेपालीहरूको कि हाम्रो देशमा पनि विकास हुनुपर्छ, त्यो पुरा हुन्छ मलाई लाग्छ। जनता त्यो दिशामा अगाडि बढ्छ। अनि यसपालि यिनीहरूको पुरानो दलहरूको आफ्नै झगडा गर्नमा फुर्सद छैन। कसैले वृद्धाश्रम जम्मा गरेपछि चुनाव जित्दैन, अब कसले वृद्धाश्रम बनायो त्यो तपाईँहरूले बुझ्ने कुरा हो। अनि कसैले
बालेनको टिमसँग चाहिँ के संवाद जारी नै रहेछ?
जारी छ, उहाँहरूको बालेनको टिमसँग पनि र कुलमानजीको टिमसँग पनि संवाद जारी छ। मेरो पनि संवाद जारी छ, तपाईँलाई त्यो पनि प्रश्न छ, हाम्रो पनि संवाद जारी छ।
कुलमानको त पार्टी नै आएछ, दल आएछ। त्यो त।
हाम्रो एउटै प्रयास छ कि हामी सबै एक ठाउँमा कसरी एउटा कार्यगत एकता गरेर, एउटा सहकार्य गरेर, एउटा मोर्चा बनाएर हामी कसरी एउटा पार्टी नभए पनि कम्ती एउटा मोर्चा बनाएर गयो भने सबैको लागि ठिक हुन्छ, नेपालको लागि पनि ठिक हुन्छ, सम्पूर्ण नेपाली जनताको लागि पनि ठिक हुन्छ, यति मैले विश्वास लिएको छु।